हिँड्नुपर्छ त। तिमीलाई भेट्न आएको म। कहाँ गएको तिमी?
म उता गएको हौ।
एकछिन हिँड न, एकछिन घरमा हिँड न, बात मारौँ।
सर। किन हौ? सर।
भेट्न आएको तिमीलाई।
होइन, म उता रासिन गएको त हौ।
एकैछिन त हिँड न, एकछिन 10 मिनट।
के भन्छ हौ?
कहाँ हो घर? कति टाढो छ यहाँदेखि?
यही तल माथि हो।
बहिनी घरमै छ? नानी बहिनी?
हजुर।
ल म त यहाँ बाटो नचिनेर ल जाउँ त एकछिन, खालि 5 मिनट ल, त्यहाँ जाउँ न। त्यो काम गर्नेलाई बाटो सोधिकन आएको अहिले म अघि आएको कि नचिनेर पर गएँ नि त म बिन्दु।
चिनेको जस्तो लाग्यो मलाई।
हँ,
चिनेको जस्तो लाग्यो तपाईँलाई।
चिने जस्तो लाग्यो? राम्रो मान्छेहरू चिन्नुपर्छ नि होइन? उयो माथि देख्दैन घर हो?
हजुर।
हँ, अन्त कसरी हिँड्यो यस्तो अप्ठ्यारो बाटो नदेखि नि?
यसो त अन्दाज पाएको मलाई त।
हजुर, अन्दाजले हिँडेको?
अन्दाज पाएको। हजुर।
यस्तो अप्ठ्यारो बाटो अन्दाजले हिँड्छ?
हजुर, बानी भएको नि त।
छिरेकै देख्दैन आँखा?
अँ, देखिनँ नि हौ।
हो र?
हजुर।
मतलब जन्मिँदैन यस्तो कि?
मेरो सानो बिग्रेन आँखा पाकेको बिमारी।
सानोमै आँखा पाक्ने मेरोले?
हजुर।
त्यसलाई डक्टर देखाएन त?
देखाएको हुँदैन दाजु।
अब अनि उकालो पर्छ त हौ।
गाह्रो नि हौ दाजु।
म यस्तो यस्तो बाटो एक्लै हिँड्छ।
हजुर।
अन्त अहिले रासिन चाहिँ कसरी लिएर आउँछ अन्त?
रासिन ऊ एकजना भाइले माथि भन्छ कि बोक्नु चाहिँ उसलाई त्यो तलबाट।
अँ ए कहाँ जान्छ रासिन धाप्नु चाहिँ?
यहाँ त पर निकै परै जानुपर्छ नि।
पैसा दिनुपर्छ रासिनमा?
हजुर।
रासिनमा पैसा दिनुपर्छ?
पर्दैन दाजु, पर्दैन, फ्री नै हो।
हँ, सबै फ्री हो? अच्छा अच्छा, राम्रो रहेछ। घरमा चाहिँ को को छ अहिले अन्त?
अब नानी र आमा।
ए नानी आमा अन्त भाइ हो?
हजुर, म हो।
ए त्यस्तो अप्ठ्यारो बाटो ठाउँ नै हिँड्दो रहेछ त अन्त।
हो नि अन्त के।
यो चाहिँ घर हो?
हजुर।
अच्छा, यो चाहिँ शुक्रे घर। यो चाहिँ सानोमा आँखा बिग्रे पनि आँखा केही नदेख्दा नि अन्दाजमै हिँड्दो रहेछ यो बाटो, यस्तो अप्ठ्यारो बाटो हेर परै। सायद बानी पनि भएको होला। यस्तो अप्ठ्यारो बाटो पनि आँखा नदेखे नि अन्दाजले हिँड्दो रहेछ। हामीलाई यो उकालो आउनु कति साह्रो लाग्यो। यो चाहिँ आँखा नदिने केही नदिने सुई सुई हिँड्दो रहेछ बाब्रे। बिचरा बस्नु दादा भन्छ, म पुगेको छुइनँ बिचरा। बस्नु न दादा, म पुगेँ जस्तो लाग्यो बिचरालाई। ए तिम्रो नाम चाहिँ के हो? हँ?
अनुग्रह।
अनुग्रह के हो?
तामाङ।
अनुग्रह तामाङ हो? तिमी चाहिँ भाइ हो कि बहिनी हो?
भाइ बहिनी हो।
त्यो त बोल्दैन त।
बोल्छ लास्टतिर नबोलेको होला।
हेत्तेरी।
बस्नु न।
अच्छा घर यो चाहिँ शुक्रे घर रहेछ। शुक्रे घर आइपुगेँ। यो चाहिँ किचन हो भाइ?
हजुर दाजु।
खाना चाहिँ कसले बनाउँछ?
खाना आफै।
आफै बनाउँछ हौ?
हजुर।
कुखुरा पनि पालेको छ है।
हजुर।
यहाँ चाहिँ घर कति आउँछ है?
हजुर।
अच्छा अच्छा अच्छा,
बस्नु न।
हुन्छ एकछिन ल। यो चाहिँ भाइको घर। खै बहिनी चाहिँ?
बहिनी ऊ धारामा छ।
टिभी हो क्या भित्र?
हजुर।
भित्र टिभी हो?
बिग्रेको टिभी हो दा।
ए बिग्रेको टिभी?
हजुर।
यो चाहिँ बिग्रेको टिभी अरे भाइको। कहिले राखेको भाइ यो टिभी?
पहिल्यैदेखिको दा।
कसले हेर्छ टिभी चाहिँ घरमा? नानीले?
पहिला आमा बाउ हुँदाखेरि हेर्थेँ कि, अहिले त बिग्रिरहेको छ, त्यत्तिकै छ।
अच्छा,
तपाईँको नाम के हो? नाम के हो?
तिमीले तिम्रो नाम त भनेन मलाई अन्त। उहाँ चाहिँ उहाँको श्रीमती रहेछ। अच्छा ल, ए नमस्ते।
नमस्ते सर।
ठिकै हुनुहुन्छ अन्त?
हजुर, ठिकै छु।
तपाईँ पनि देख्नु हुँदैन आँखा नि?
म पनि देख्दिनँ नि सर।
अन्त कसरी बस्नुहुन्छ यस्तो अप्ठ्यारो बाटो कसरी हिँड्नुहुन्छ?
अन्दाजले हिँड्नु त मुस्किल पर्छ नि सर, मलाई धेरै मुस्किल पर्छ हिँड्नु उकालो ओह्रालो।
अन्दाजले हिँड्छ नि?
हजुर।
अच्छा।
उहाँ हस्बेन्डको पछाडि समातेर हिँड्छु यो बाटो त।
ए हो, बुढो हस्बेन्ड अलिअलि देख्छ होला।
हजुर। उहाँ त देख्नुहुन्न, तर उहाँ चाहिँ एकदम बानी हुनुभएको छ हिँड्नु ओर्ने।
ए हो, ए हजुर।
हजुर।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ फुलमाया विश्वकर्मा हो।
फुलमाया विश्वकर्मा।
हजुर।
औ हस्बेन्डको नाम चाहिँ?
शुक्रे तामाङ हो।
शुक्रे तामाङ। घरहरू बनाइदिनु केही छैन त्यसो नि कसैले?
तामाङ बोर्डबाट चाहिँ बनाइदिन्छु चाहिँ भन्नुहुँदै थियो हो। स्किम लेखेको त लेखेको छ, तर अहिले त आउँदैन होला दाजु।
बस्नु न। भाइ के अरे यो उसको मतलब जमिन चाहिँ कसको नाममा छ, यो कसको जमिन हो यो?
जमिन चाहिँ यो प्याराङ मनोजको हो।
अच्छा, अन्त यो अन्त बस्नु दिएको कि जमिनै लानु दिएको भाइले के हो?
जमिन चाहिँ अरू ऊ चाहिँ यति चाहिँ दिएको छ घर।
यति चाहिँ घर बनाउनु दिएको?
हजुर, घर बनाउनु चाहिँ दिनुभएको।
पर्खी ल, यो पानी खान्छ।
ए अन्त यो घरहरू बनाउँदा पछि अब्जेक्सनहरू हुँदैन?
हुँदैन, नगर्नु न, हुँदैन दाजु।
हुँदैन नि, भनेपछि घर बनाउन सकिन्छ।
हजुर सकिन्छ।
अच्छा, यहाँदेखि चाहिँ किचन यति दिएको जग्गा,
हजुर, किचन र किचनदेखि र यति नै।
अनि यहाँ माथि बारीहरू चाहिँ उनीहरूकै हो?
त्यहाँ त उहाँकै हो, यति चाहिँ दिनुभएको उयो घरतीको लागि चाहिँ।
ए घर
स्किम आयो भने चाहिँ घर बनाउँदा हुन्छ भन्नुभएको छ।
ए भनेको छ।
हजुर हजुर।
ए कति राम्रो अन्त। अच्छा ठिकै छ, म फर्किनु आँटेको है, यो बाटो जानुपर्छ। हजुर
किनिदिनु बिहान।
के किनिदिनु?
भोलि तपाईँ आउँदाखेरि।
एकछिन ल, के भन्छ एकछिन ल, के भनेको बुझेँ मैले, भन त फेरि।
भन त हो।
भोलि आउँदाखेरि, भोलि मिठाई किनिदिनु।
ए अब आउँदा मिठाई ल्याइदिनु भनेको? ए ल ल, पक्का अब आउँदा म थुप्रो मिठाई ल्याइदिन्छु ल, फेरि आउँछु म, फेरि आउँछु।
ए नानी, त्यसो भन्नु हुँदैन, त्यसो भन्नु
ल ल ल ल बस्नु ल।
बाँकी छ।
फेरि आउँदा मिठाई ल्याइदिनु उसलाई। लु लु हिँड भाइ, अगाडि लु हिँड त, लु हिँड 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 न लु, तिमी हिँडेको हेर्छु नि म, यो बाटो कसरी हिँड्दैछ लु हेरौँ त लु।
हजुर हिँड्नुहोस् न दाजु, हिँड्नुहोस् न दाजु।
लु शुक्रे अब हिँड्छ यो बाटो, डेली हिँड्ने बाटो है शुक्रे। बिचरा आँखा नदेखे पनि उहाँले बुढी अनि नानी दुवैलाई पक्रेर यो बाटो हिँडाउँदो रहेछ। उहाँको श्रीमतीको भनाइअनुसार म त शुक्रेकै हात पक्रेर जान्छु, म त केही देख्दिनँ, यो बाटो बानी पनि छैन हिँड्ने भन्दै थियो अघि है।
हजुर
र अब हेरौँ अब यस्तो बाटो रहेछ।
त्यो फोटो ए बाटो नै फोटो खिचिहालिदिनुहोस् न, भिडियो गरिदिनुहोस् न बाटो पनि।
हजुर भिडियो गरिदिइरहेको छु हिँडेको मैले ल
हुन्छ
ल। डेली हिँड्ने बाटो है, शुक्रे हिँड्ने बाटो, डेली हिँड्ने बाटो।
हजुर, डेली नै दाजु।
कसरी थाहा हुन्छ यो बाटो? यहाँ ढुङ्गा छ, यहाँ यस्तो छ भने कसरी थाहा हुन्छ अन्त?
खुट्टाले ब्यालेन्स पाउँछ नि दाजु।
खुट्टाले थाहा पाउँछ, ब्यालेन्स पाउँछ, लड्छ नि, डिल छ त अन्त।
हजुर खुट्टाले थाहा। कोही कोही बेला चाहिँ मिस्टेक पर्छ कि दाजु, नत्र मिस्टेक पर्छ, कोही कोही बेला चाहिँ मिस्टेक पर्छ।
अँ कोही कोहीलाई मिस हुन्छ,
हजुर कोही कोही बेला चाहिँ
रक्सी खान्छ होला नि त।
होइन नि, खाँदिनँ नि दाजु, होइन नि,
ए रक्सी खानेको मिस हुन्छ त अन्त। निकै माथि रहेछ, एक्लै बस्दो रहेछ अन्त। यता त्यो यस्तो पशु जन्तुहरू के यस्तो आउँदैन?
आउँदैन दाजु अहिले त।
साँपहरू लाग्दैन यता?
लाग्छ नि साँप त दाजु, अब साँप त लाग्छ।
लाग्छ? अन्त कसरी चाल पाउँछ साँप आएको अन्त घर?
साँप चाहिँ खोइ नदेख्नेहरूलाई चाहिँ ठुङ्दैन भन्छ अरूले भन्छ भन्दाखेरि चाहिँ
यता फर्केर भन्नु त एकपल्ट, के कस्तो अरे?
नदेख्नेहरूलाई चाहिँ साँपले हतपत ठुङ्दैन भन्छ हौ दाजु।
हो र?
अरूले चाहिँ भनेको चाहिँ सुनेको, तर साँपले अब नदेख्ने के भन्थ्यो होला,
ए अच्छा, त्यही त। साँपलाई कसरी थाहा हुन्छ, देख्छ देख्दैन अन्त?
देख्दैन नि साँपले, थाहा हुँदैन नि, थाहा हुँदैन नि।
होइन तिमीले चाहिँ आँखा देख्दैन, साँपलाई थाहा हुन्छ थोरै। यत्रो ओह्रालो हिँडेर आउँदो रहेछ तिमी अन्त, झन् तिम्रो श्रीमतीले त अन्त बुहारीले झन् केही देख्दैन रहेछ।
हजुर बिचरा ऊ निकै हुन्छ नि। म त
यत्रो ओह्रालो बाटो आमामामा।
उकालोमा त सेसै हुन्छ दाजु, भारीसँग त भारी बोक्यो भने त अब सेसै हुन्छ नि उकालोमा भारीसँग।
हजुर है, यस्तो अप्ठ्यारो बाटो त कसरी अन्दाज पाएको तिमीले अन्त?
हजुर म त सानैदेखि बानी परेको नि दाजु यहाँ, यहीँ हुर्किएको हो, अनि यहीँ बसेको हो, हिँड्दा हिँड्दा बानी भएको मलाई।
हो हजुर, जङ्गलै जङ्गलै हो। आमामामा। यहाँ चाहिँ खोला, यो पानी खान्छ क्या खोलाको?
हो त दाजु, यही पानी कति।
यता डिल छ है बिस्तारै, म एक दुई दिनमा आउँछु फेरि ल।
ए हुन्छ दाजु, त्यो झोलामै होस् कि मलाई केटाहरूले बोक्छ कि।
यहाँ राख्छ झोला चाहिँ?
झोला झोला ऊ यहाँ झुन्ड्याएको कुनि कसले झुन्ड्याएको दाजु?
किन राखेको झोला चाहिँ यहाँ? यहाँ चाहिँ किन राखेको सामान?
होइन, गल्फन।
भरे यहीँबाट निकालेर जान्छ फेरि?
अँ, भरे यहीँबाट केटाहरू आउँछ कि।
केटाहरूले बोक्ने सामान?
अँ, ऊ केटाहरूले बोकिदिन्छ नि।
ए हो र, को केटाहरू?
माथिको।
हजुर?
घर चाहिँ माथि छ नि।
त्यहाँ अझै माथि त घर छ अझै?
माथि छ नि दाजु घर।
ए हो र?
माथि छ। उसलाई भनेको छ अघि नै।
लु यहाँ बाटो आइपुग्यो अब है, शुक्रे घरदेखि रोड। यस्तो बाटो चाहिँ हिँड् जान्छ डेली। आम्माहो। बिस्तारै बिस्तारै।
यो गाडो छ हौ फेरि।
पाइप छ, पाइप, पानीको पाइप लगाएको छ। यो त तिमीलाई नयाँ पऱ्यो त अन्त, यो पानीको पाइप तान्दो रहेछ, काम हुँदो रहेछ।
ल दाजु बिस्तारै जानुहोस् ल।
ल। हामी रोड आइपुग्यौँ है शुक्रे घरदेखि निकै माथिबाट। र शुक्रेसँग यहाँ साथी नै हो, शुक्रे हिँडेको पनि देखाएको छु त्यो बाटो कसरी हिँड्दैछ भनेर है। अन्दाजमै हिँड्दैछ, सानोदेखि नै त्यो हिँड्ने बानी भएकोले गर्दा रहेछ। अब उहाँको श्रीमती बिहा भएर आएको चाहिँ 5 वर्ष भएको रहेछ र श्रीमतीलाई चाहिँ अन्दाज थाहा रहेछ, त्यसैले
उसलाई त अन्दाज थाहा छैन नि।
उसलाई अन्दाज थाहा छैन नि?
नयाँ छ ऊ त, हो।
हजुर, हजुर।
उसलाई त।
टाइम लाग्छ उसलाई नि है बानी। जाउँ, जाउँ, यहीँ।